21 वर्षको छोराले होइन, मन साह्रै आत्तिन्छ हो, 4-5 वर्ष 5-7 वर्षमा त एकदम राम्रो हुन्छ जीवन, तर अहिले चाहिँ नि त्यो यात्रा छ नि, त्यहाँसम्म गन्तव्यसम्म पुग्ने यात्रा चाहिँ साह्रै कठिन छ। कति एक्लै बसेर रुन्छु, कति मन आत्तिन्छ, कसरी सजिलो बनाउने होला, के गर्ने होला भन्नुहुन्छ होइन एउटा छोराले क्या। एउटा छोरा, म पनि यस्तो आत्तिन्थेँ, यति डर लाग्थ्यो होइन, यस्तो डर लाग्थ्यो, लामो सास पनि लिनु मन लाग्दैन थियो, सकिँदैन थियो। कतै कोही साथीहरू फिल्म हेर्न जान्थे, त्यो हेर्न पनि जान सकिँदैन थियो। केही रमाइलो गऱ्यो भने त्यो भित्रदेखि मन मैले यति नै पढाएको छैन, मैले यति नै गरेको छैन, कसरी म खुलेर हाँस्न सक्छु र, कसरी चाहिँ नि म फिल्म हेर्न जाने र, टाइम वेस्ट गरेर भए जस्तो हुन्छ, कहाँ यस्तो गर्ने र भनेर अथवा हुन्छ नि त्यो आफूलाई राम्रो लागेको मन लागेको कुराहरू पनि नगरी नगरी आफ्नो मन बाँधेर कति गाह्रो गरेर चाहिँ नि बसिन्थ्यो, कति रोइन्थ्यो। म पनि रुन्थेँ क्या, अब जाँच बिग्रियो भने एउटा क्वेसन आएन भने फेल हुन्छ भनेर होइन, कति गाह्रो हुन्थ्यो त्यो जर्नी, यति गाह्रो हुन्छ कि तिमी एक्लै हुन्छौ कि त्यो स्ट्रगलमा होइन, त्यो सङ्घर्षमा कोही पनि हुँदैन, न कसलाई भने बुझ्छन्, न केही हुन्छ, न सजिलो बनाउनलाई केही गर्न सकिनँ, दौडेर छिटो गरेर सकौँ भन्ने पनि हुँदैन थियो, राति नसुती नसुतिकन दुईचोटि डबल पढेर गरौँ भन्ने पनि हुँदैन थियो। समय आएपछि सबै कुरा आफै हुँदै जाँदो रहेछ। यो चाहिँ नि त्यहाँ पुगेपछि म रमाउँछु भन्दा पनि यात्रामा नै पनि होइन, त्यो यात्रामै ए उतार चढाव आउँदो रहेछ जीवन भनेको। यो अनुभव बटुल्न आएको हो, यो सङ्घर्षको भनेको जस्तो मलाई लागे पनि कमसेकम त्यति गर्न सक्ने क्षमता छ, सोच्न सक्ने क्षमता छ। केही रोग लाग्यो, केही लत लाग्यो भने कति गाह्रो हुन्छ, गर्न नसकिने भइयो भने कति गाह्रो हुन्छ। कमसेकम यति त मैले गर्न सक्ने चेतना छ मसँग, मैले वरिपरि देख्न सक्छु, मलाई कस्तो मान्छे बन्नु छैन, के कस्तो जीवन चाहिँदैन, कस्तो खालको जीवन चाहिन्छ, के के गर्न सकिँदो रहेछ, के के गर्न हुँदो रहेछ भन्ने कुरा अनुभव गर्न सक्ने क्षमता छ ममा भनेर आफूलाई गर्न सक्छौ, तिमीले गर्न सक्छौ भनेर ढाडस दिएर माया गरेर अगाडि बढाउनु। कोही पनि हुँदैन त्यहाँ, ए यस्तै रहेछ जीवन भनेर लामो सास फेर्नु, समय स्ट्रक्चर बनाउनु, ल मैले कोसिस गरिरहेको छु, गरेको त भइहाल्छ नि भनेर आफूले आफूलाई यति प्रेसर पनि दिन्छ होइन, स्ट्यान्डर्ड, ल ठिकै छ, मेरो त्यहाँसम्म पुग्ने मेरो गन्तव्य त्यहाँसम्म हो, त्यहाँसम्म पुग्ने मेरो चाहना छ, उद्देश्य छ, म गर्न सक्छु। कति कुराहरू हुन्छ नि हामीले म गर्दिनँ तर म गर्न सक्छु भनेर आफूले आफूलाई इम्पावर गर्ने क्या, I could not I must के, म गर्नै पर्छ भन्ने भन्दा पनि म यो कुराहरू गर्न सक्छु, यो कुराहरू गर्न सक्दिनँ भनेर आफ्नो थाहा पाउनु पनि हुन्छ नि होइन। भन्नु रक्सी खाने, चुरोट खाने अथवा केही गर्ने, जे पाए त्यही गर्नेहरूमा पनि होइन, अथवा रमाइलो गर्ने, मलाई गर्न मन छ तर म गर्न चाहदिनँ अहिले, मैले गर्न सक्छु तर म गर्न चाहदिनँ अहिले भनेर भन्दाखेरि आफूले आफूलाई र यो फेज भनेको लाइफ भनेको तलमाथि भइहाल्छ, केही न केही रूपमा चाहिँ नि फिगर आउट भइहाल्छ, केही आत्तिनु पर्दैन, यसलाई चाहिँ रमाउने हो भनेर। र तर सबै ट्राभल गर्न मिल्छ भने चाहिँ ट्राभल गर्नु, अरूलाई हेल्प गर्न मिल्छ भने चाहिँ त्यो गरिराख्नु है, त्यो भयो भने चाहिँ तपाईँलाई ग्राउन्डेड गराउँछ क्या।